नेपाली जनताले भगवान मानेर श्री 5 ज्ञानेन्द्र सरकारलाई विष्णु भगवानको अवतार मानेर नारायणीभित्र छिराउनुपर्छ।
महाराजधिराज सरकारबाट पनि केही चाहिँ त्यस्ता कदम चालिने हो भने व्यवस्था परिवर्तन भोलि नै सम्भव छ।
यो त अहिले एउटा कास्टिङ मात्रै हो, अब हेर्दै जानुहोस् नेपाली जनताहरूले।
देशले आज अस्तित्व चाहिँ गुमाउने हो कि भन्ने खतरा छ। त्यसो भएको हुनाले यो देशको रक्षा गर्नका निमित्त कसै न कसैले केही गरिदियोस् भन्ने नेपालीको चाहना थियो। रोगलाई पनि महत्त्व नदिकन, भोकलाई पनि महत्त्व नदिकन, शोकलाई पनि महत्त्व नदिकन नेपालको शाहवंशलाई स्वागत गर्नका निमित्त जसरी हजारौँ नरनारीहरू सडकमा आएका छन्।
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ।
खड्काजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यतिखेर आज वैशाख 5 गतेको दिनमा पूर्व राजा ज्ञानेन्द्र शाहको फिर्ती सवारी यतिखेर हामी त्रिभुवन विमानस्थलको यो मूल गेट बाहिर छौँ र तपाईँहरू स्वागतको लागि प्रतीक्षामा हुनुहुन्छ। यतिखेर कस्तो महसुस भइरहेको छ?
यतिखेर हामी अत्यन्त उत्साहित छौँ, किनकि जनताको स्वतःस्फूर्त सहभागिता सोचेभन्दा बढी देखिया छ र राजाको स्वागत र सम्मानको लागि फेरि संसारको चाहिँ 150 करोड हिन्दूहरूले हिन्दू सम्राट चाहिँ एउटा को महसुस, एउटा हिन्दू सम्राटको फेरि नेपालमा फिर्ती सवारी, फेरि हिन्दू सम्राटको एउटा चाहिँ जुन फिर्ती सवारी जुन हुँदैछ त्यसले चाहिँ मनमा राजा बोकेका मान्छे देशभरि नै एउटा हर्ष उल्लासको वातावरण बनाएको छ। कतिपय चाहिँ जनसमुदायहरू चाहिँ अब विभिन्न चाहिँ कारणले आउन सक्नु भएको छैन, तर जति पनि सहभागी छौँ हामी एकदम उत्साहित रूपमा चाहिँ राजाको चाहिँ स्वागतको लागि हामी आतुर अवस्थामा छौँ।
भारत भ्रमण को विषयलाई लिएर चाहिँ के टिप्पणी छ यहाँको?
अनि भारत भ्रमण भने त राजाको चाहिँ हिजोदेखिको एउटा सम्बन्ध, एउटा कूटनीतिक सम्बन्ध, त्यो पनि फेरि अब भारतमा चाहिँ अधिकांश हिन्दू, जुन चाहिँ विश्वको सबभन्दा बढी चाहिँ हिन्दू भएको देशै भारत हो र अब त्यो अवस्थामा एउटा महाकुम्भ मेलामा चाहिँ महाराजधिराज सरकारलाई चाहिँ एउटा भगवान्को अंशको रूपमा विष्णु भगवानै मानेर चाहिँ जुन किसिमले चाहिँ अब त्यो भारतका चाहिँ त्यहाँ जनताले चाहिँ जुन सम्मान, जुन स्वागत त्यहाँका मठाधीश योगीहरूले जुन दिए, त्यो सिङ्गो राष्ट्रको एउटा स्वाभिमानको कुरा हो, सिङ्गो राष्ट्रको एउटा शिर ठाडो हुने कुरा हो र यहाँ भएका चाहिँ करोडौँ नेपाली जनताको पनि एउटा चाहिँ इज्जतको सवाल रह्यो।
यो बिचमा चाहिँ अब तपाईँहरूले दाबी प्रस्तुत गरिरहनु भएको छ बारम्बार, हामी चाहिँ दरबारमा लगेर राख्छौँ सिधै भनेर, त्यो किसिमको दाबी बेला बेलामा प्रस्तुत गरिरहनुहुन्छ नि।
होइन, यो माहौल यहाँ छ। यो क्वेसनको विषयमा मैले चाहिँ पटक पटक भन्ने गरेको छु, जनताको माहौल अहिले यो जनता यहाँ लाखौँ भइदिए भए हामीले यो मासले राजालाई लैजाने हो नि त, म एउटा व्यक्तिले लाने त होइन। तर हामीले पटक पटक जनतालाई आह्वान गरेका छौँ, जनताको आँखा खुल्न पर्यो। सधैँभरि यो गणतन्त्रवादीको चपेटामा यिनीहरूको नाटक मञ्चन हेरेर बस्नुभन्दा यो देशको पहिचान, एउटा देशको चाहिँ एउटा स्वाभिमानलाई चाहिँ जोगाउँदै चाहिँ हिन्दू सम्राट श्री 5 ज्ञानेन्द्र सरकारलाई, एउटा जीवित देवतालाई चाहिँ अब हामीले चाहिँ एउटा चाहिँ हिन्दू साम्राज्य दिने कि नदिने, त्यो जनताले दिने हो, कुनै नेताले दिने होइन, कुनै पार्टीले दिने होइन। त्यस कारणले जनताकै तागतले नेपालको राजा स्थापित गर्नु पर्यो। त्यसको लागि हामीले पटक पटकै जनतालाई चाहिँ आह्वान गऱ्यौँ र जनताले पनि साथ त दिँदै जानुभयो, तर जनताको उल्लेखनीय सहभागिता, राजा बोक्ने जनताको सामर्थ्य खै, त्यो सामर्थ्यको लागि हामी कुरिरहेछौँ। हामीले पटक पटक जनतालाई फेरि पनि आह्वान गर्छौँ, फेरि आउनुहोस्, आज भएन भने भोलि आउनुहोस्, भोलि भएन भने पर्सि आउनुहोस्, तर जनताको सहभागिता बढ्दै जानु पर्यो र जनताले नै बोकेर नारायणी भित्राउनुपर्छ राजालाई।
जस्तो पशुपतिजी, राजावादी हिन्दूवादीको कुरा गर्दाखेरि कहिले पनि यिनीहरू एकजुट हुन सक्दैनन्, एकजुट हुन सकेनन्, बारम्बार प्रयास गर्दाखेरि पनि भनेर भनिरहँदाखेरि जसरी भारतमा हिन्दूहरूले जसरी राजाको सम्मान गरे त्यो अनुसार चाहिँ नेपालमा हिन्दूवादी जति पनि सङ्घ सङ्गठन छन् यतिखेर उपस्थित भएको अवस्था छ कि छैन?
अनि यो माहौल हेर्नुहोस् त, यो हामी एकजुट नभए हो त, यहाँ हामी सबै सङ्गठनका मान्छेहरू छौँ। हामी राष्ट्रता चाहिँ चाहने, हिन्दू राष्ट्र चाहने र सङ्घीयता खारेज गर्न चाहने सम्पूर्ण किसिमका चाहिँ जनसहभागिता छ। कतिपय साथीहरू आउन भ्याउनु भएको छैन होला, तर पनि हामी जहिले पनि वैचारिक चाहिँ एकतामा छौँ। तर सङ्गठनको धरातल फरक भए पनि हाम्रो आह्वान भनेकै करोडौँ नेपाली जनतालाई सडकमा उतार्ने हाम्रो उद्देश्य छ। त्यस कारणले चाहिँ अवश्य पनि एकपटक हामीले चाहिँ राजाको पक्षमा महाभारत जनताले सिर्जना गर्नु पर्यो। हामी त जनतालाई चाहिँ अब यो हिजो माओवादीले ब्यारिकमा राखे जस्तो, वाइसेल बनाएर राखे जस्तो, जनमुक्ति सेना बनाएर राखे जस्तो, विभिन्न पार्टीले चाहिँ भाती सङ्गठनमा चाहिँ एउटा ब्यारिकीकरण गरेर राखेको जस्तो हामीले जनतालाई राखेको छैनौँ। जनतालाई हामी स्वतन्त्र छोडिदिएका छौँ। अब स्वतन्त्र जनताले यो देशको राष्ट्रिय एकताको प्रतीक, संसारभरिको हिन्दूहरूको सम्राट श्री 5 ज्ञानेन्द्र सरकारलाई चाहिँ कुनै पनि हालतमा हामीले चाहिँ राजालाई चाहिँ स्वागत गर्न सक्नुपर्छ, सम्मान गर्न सक्नुपर्छ र राजालाई स्थापित जनताले नै गर्न सक्नुपर्छ।
अब यो आजको यो कार्यक्रमबाट चाहिँ कस्तो किसिमको सन्देश प्रवाह हुन्छ?
अनि यो कार्यक्रमबाट अझै जनता चाहिँ घर घरबाट उठ्नुपर्छ, टोल टोलबाट, गाउँ गाउँबाट उठ्नुपर्छ। राजालाई चाहिँ स्थापित गर्नको लागि त्यो अहिले जुन किसिमको राष्ट्रिय झन्डा बोकेर जुन जनतामा एउटा उत्साह, जुन जागरणका साथ चाहिँ राजाको चाहिँ एउटा चाहिँ के अरे राजालाई हेर्नलाई मात्रै हो, यहाँ राजा निस्केर हामीलाई चाहिँ राजाले हामीलाई चाहिँ अङ्कमाल गर्ने अवस्था होइन यो। तर राजालाई हेर्नलाई, स्वागत गर्नलाई मात्रै जनता यत्रो उत्साहित छन् भने भोलि राजालाई चाहिँ साँच्चै जनताले बोकेर चाहिँ नारायणी लाने हो भने त्यो बेला चाहिँ करोडौँ जनता सडकमा ओर्लिन तयार छन्। त्यस कारणले हामीले जनतालाई पटक पटक के भनेका छौँ भने पार्टीको झन्डा बिर्सिनुहोस्, पार्टी बिर्सिनुहोस्, व्यक्तिगत स्वार्थबाट माथि उठ्नुहोस्, पार्टीको स्वार्थबाट माथि उठ्नुहोस् र राष्ट्रिय स्वार्थको लागि, धर्म रक्षाको लागि र राज संस्थाको लागि, राष्ट्रियताको लागि चाहिँ नेपाली जनताले नै श्री 5 ज्ञानेन्द्र सरकारलाई चाहिँ श्री 5को हैसियतमा आज हेर्नुहोस्, भारतका जनताले चाहिँ हाम्रो राजाको महत्त्व बुझेर हिन्दू सम्राट घोषणा गरे, तर हाम्रै देशका नागरिकले चाहिँ यहाँ भएको नजिकको तीर्थ हेला भने जस्तो चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारलाई उहाँ नागरिक भइसक्नुभयो, अब उहाँ आउनुहुन्न भनेर चुप लाएर बस्ने। नेपाली जनताले भगवान मानेर श्री 5 ज्ञानेन्द्र सरकारलाई विष्णु भगवानको अवतार मानेर नारायणीभित्र छिराउनुपर्छ। हामी त्यसको लागि चाहिँ जनतालाई उत्साहित गरिरहेका छौँ। पटक पटक ती कुराहरू चाहिँ अब जनताले बुझ्दै पनि गएका छन्। हिजो हामीले 10 वर्ष अगाडि यो माहौल थिएन, राजाको नाम लिँदा पनि जनता भाग्थे, तर अब अहिले राजा कहाँ छन्, कसरी ल्याउने भनेर जनता खोजी खोजी आएको अवस्था पाइयो। यहाँ पनि हेर्नुहोस्, जनता आफै खोजिरहेछन्। त्यसैले हामीले पटक पटक के भनेको छौँ, जनताकै तागतले स्थापित गर्ने हो। जनता अब पार्टी नेता भनेर एउटा वितृष्णा भएर बसेको अवस्थामा चाहिँ जनताले चाहिँ फेसबुकमा लेखेर, टिकटकमा हालेर र चाहिँ राजाको चाहिँ अब जुन यत्रो सम्मान भएछ भनेर चाहिँ चिया पसलमा गफ गरेर मात्रै होइन कि ती सम्पूर्ण चाहिँ आस्था बोकेका चाहिँ ती जनताहरू चाहिँ राजा लिन अब सकेसम्म आजै आउनु पर्थ्यो, होइन भने निर्मल निवासमा बसेको राजालाई चाहिँ जनता आफै गएर बोलाएर त्यो राजालाई बोकेर चाहिँ नारायणी भित्राउनुपर्छ। अनि मात्रै यो देशको चाहिँ एउटा चाहिँ सुशासन, यो देशको समृद्धि र यो देशको राष्ट्रियता जोग्नेछ।
अब तपाईँले राजा फर्किँदै गर्दाखेरि अब फुलगुच्छा दिएर स्वागत त गर्नुहोला, भेट्नु त हुन्न होला, केही भन्न चाहनुहुन्छ उहाँलाई, केही सन्देश दिन चाहनुहुन्छ?
होइन, अब हामीले फुलगुच्छाले भने आत्माले चाहिँ राजालाई सम्मान गर्दैछौँ। आत्माले चाहिँ यो जति पनि अधिकांश यो माहौल त बन्दैछ, यहाँ घरै पछि मान्छेले चाहिँ एउटा घडा थापेर श्री 5 ज्ञानेन्द्र सरकारको स्वागत गर्नु पर्थ्यो। त्यो समय त चाहिँ अब आज थियो, त्यो चुके पनि केही फरक छैन। तर जनताले चाहिँ चाहेको खण्डमा भोलि पनि गर्न सकिन्छ, पर्सि पनि गर्न सकिन्छ। र चाहिँ जनतालाई चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ हेर्नु, राष्ट्रिय झन्डा, चन्द्र सूर्य झन्डा चाहिँ बचाउनको लागि चाहिँ देश अत्यन्त सङ्कटग्रस्त अवस्थामा छ।
त्यो माहौल बढ्दैछ।
दलीय चपेटामा चाहिँ दलीय स्वार्थको चाहिँ एउटा क्रीडास्थल देश बनेको छ र नेपाली जनताको मतलाई यिनीहरूले किनबेचको एउटा चाहिँ भाँडो बनाएका छन्। पार्टी भन्ने कुरा बिर्सिनु पर्यो, राष्ट्रिय झन्डा बोक्नु पर्यो र नेपाली नागरिक भएर यो नेपाल चाहिँ निर्माण गर्ने राज संस्थाको राजा श्री 5 ज्ञानेन्द्र सरकारलाई चाहिँ श्रीपेद लगाइदिएर स्थापित गर्नै पर्छ।
गरिबको आँसु पुछ्नु पर्यो सबभन्दा।
त्यसको लागि नेपाली जनताले चाहिँ सबै स्वार्थ बिर्सिनुपर्छ। म त्यो भन्न चाहन्छु।
हस् हस्, धन्यवाद। यहाँले के भन्दै हुनुहुन्थ्यो?
हस्, धन्यवाद।
राज संस्था के को लागि चाहिने भन्ने कुरामा विषयमा अब नेपाली जनता कर्मी रूपले बाक्लिने क्रम जारी छ र राज संस्था यसको लागि चाहिने कि अब देश र जनताको चाहिँ गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार र 1 करोड 20 लाख नेपाली जनता यो गणतन्त्रवादी दलालहरूले बेचे, त्यो 1 करोड 20 लाख नेपाली जनतालाई स्वदेशमा रोजगारी दिनको लागि पनि राज संस्था चाहिएको हो। अनि तपाईँको चाहिँ नम्बर 1 कुरा। नम्बर 2 कुरा, राज संस्था किन चाहियो भन्दाखेरि राज संस्था छँदाखेरि नेपालका सबै धर्म संस्कृतिहरूको संरक्षण भइरहेको थियो। आज विदेशी क्रिस्चियनिटी धर्महरूको चाहिँ प्रचार प्रचार गाउँ गाउँमा बिक्री भएको पाइयो। त्यसको अन्त्य गर्नको लागि पनि नेपालमा जाने राज संस्था अपरिहार्य हो। अब हामीले ल्याउन खोजेको राज संस्था कस्तो हो भन्ने प्रसङ्गमा सनातन सबै धर्म संस्कृतिको संरक्षण गर्दै त्यसको चाहिने उसमा चाहिने हिन्दू राष्ट्र नेपालको चाहिने कायम, हिन्दू सम्राटको रूपमा चाहिँ हामीले कायम गर्दै यो देशको समृद्ध नेपाल, सुखी नेपालीको चाहिने नारालाई अभिवृद्धि गर्दै 30 वर्षभित्रमा प्रत्येक नागरिकको प्रत्येक महिनाको 50,000देखि 1 लाखसम्मको आय स्रोतको भागीदार बनाउने जनप्रतिनिधि अथवा नागरिक समाजको मन्त्रीहरू स्थापना गरेर चाहिँ नि त्यो स्पिडबाट चाहिँ अगाडि बढाउनको लागि चाहिँ नेपालमा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई अपरिहार्य छ। किन उहाँको ठुलो योगदान छ। हिजोको दिनमा प्रजातन्त्रको नाममा लुटपाट गरे, गणतन्त्रको नाममा मान्छे मार्दै हिँड्दाखेरि पश्चिममा जाँदाखेरि सरकार मेरो छोरा खाना पाएन भन्दाखेरि, पूर्वमा गए सरकार मेरो छोरा माओवादीले अपहरण गर्यो भन्दाखेरि सरकारले के गरिबक्स्यो त भन्दाखेरि नालायक नेपाली काङ्ग्रेसको गिरिजा शेरबहादुर देउपाको सरकारले देश र जनताको हकहितमा काम गर्न सकेन भनेर 18 असोज 2058 सालको शाही कदम हातमा लिइबक्सेर जनतालाई न्याय दिन खोज्दा यी विदेशीका तलुवा चाटेर, विदेशीका तलुवा चाटेर।
को भलाइ केमा छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। हिजो नेपालबाट राज संस्था फाल्नमा पनि केही हदसम्म भारतको हात थियो, यसमा नकार्न सकिन्न। र अहिले आएर फेरि भारतले नै जुन किसिमको माहौल बनाइरहेको छ त्यसको लागि भारतलाई धेरै धेरै धन्यवाद छ। तर यति भन्दै गर्दा नेपालीको केही हात छैन, नेपालीको आवश्यकता होइन भन्ने कुराहरू चाहिँ अहिलेका राजनीतिक दलका नेताले बुझ्नुपर्छ।
माहौल भारतले बनाएको होइन। तपाईँलाई मैले एउटा कुरा, भारतीय जनता जसले हिन्दुत्व मान्छन् नि, उनीहरूले विश्व हिन्दू सम्राट घोषणा गरेको नेपालका राजालाई।
होइन, हामीले यो कुरा हिजो सुन्नु
अब कुरा कसरी बुझ्नु भने सुन्नुहोस्, अलिकति म क्लियर गर्न चाहेँ। जब भारतीय जनताले विश्व हिन्दू सम्राट नेपाललाई घोषणा गर्यो भने अब भारत सरकारले जुन नेपाल विरुद्ध षड्यन्त्र गरेछ नि, त्यो षड्यन्त्र गर्यो भने भारतीय जनता नै भारतको सरकार विरुद्ध लाग्नेछन्। यो स्पष्ट सङ्केत हो, हो कि होइन?
कस्तो छ भने अब भाजपाको जुन चुनाव आउँदैछ त्यसको माहौल क्रिएट गर्न पनि आज चाहिँ भाजपाले यो सम्मान गरेको हुनसक्छ। हामी यसमा भ्रममा नपरौँ, किनभने छिमेकीले कहिले पनि केही हदसम्म लचिलो होला नेपालको अर्को भूमिप्रति, तर कहिले पनि टोटली रूपमा भारतले, चाइनाले अथवा कुनै देशले नेपाली भूमिको सपोर्ट गर्छ भन्ने भ्रममा चाहिँ नेपाली जनता रहनुहुन्न। अब नेपालमा राजा आउँछन् त नेपाली जनताको पहलमा आउँछन् र नेपालको आवश्यकताको पहलमा आउँछन्।
अनि यहाँ के देखियो भने, नै सिर्जनाजी मैले बोली काटेँ, यहाँ
र केही हदसम्म मैले अघि भनिसकेँ, मैले भारत सरकारलाई चाहिँ धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु, किनभने नेपाल नरेश हो
सरकारलाई होइन भने सरकारले सम्मान दिएकै होइन नि, हामी भारतीय जनताले सम्मान दिएको।
होइन, भारत त्यही त
भारतीय सरकारले त नेपाललाई बर्बाद बनाउन खोजेको देखिएको छ।
हो।
तर होइन, यो क्वेसन सुन्न चाहनुहुन्न
हिजो राजनीतिक दलका नेताले भारतको पक्षमा काम गरेन, राजनीतिक दलका नेताले भारतको पक्षमा काम गरेन, तसर्थ फेरि राजा नै आवश्यकता महसुस गरेको हुनसक्छ। तर यति भन्दै गर्दा नेपाली जनताको आवश्यकता हो भन्ने कुराहरू आज यो भिडले पनि देखाउँछ, किनभने आज हजारौँ लाखौँको सङ्ख्यामा नेपाली जनता सडकमा उत्रेर राजालाई सम्मान गर्दै गर्दा हामीले यो महसुस गर्नुपर्छ कि आजको प्रमुख आवश्यकता भनेको राज संस्था हो।
साथी, हेर्न सक्नुहुन्छ यो भिड धेरै लामो देखिएको छ होइन।
अब स्वागतको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट बाहिर हुनुहुन्छ तपाईँ।
मैले मेरो कुरा चाहिँ
अब भारतीय सरकारको पनि कुरा गर्नुभयो, जसरी जुन किसिमले सम्मान दियो त्यो भारतलाई पनि आशंका गर्नुपर्ने दृष्टिकोणले हेर्नुपर्नेछ भनेर भन्नुभयो नि।
एकदमै कस्तो छ भने अहिले भारतमा पनि चुनाव आउँदैछ होइन, त्यहाँको पनि चुनाव हुँदैछ, भाजपाको
होइन
भारतले चाहना अनुसार चाहिँ राजा आउँदैन है, नेपाली जनता
सरकार छ, हिन्दूवादी दलको चाहिँ चुनाव छ, उसले आफ्नो माहौल क्रिएट गर्न र नेपालमा भइरहेको जुन एउटा आन्दोलन छ नि व्यवस्था परिवर्तनको, त्यसलाई क्यास गर्नका लागि पनि भारत सरकारले आज नेपाल नरेशको रूपमा सम्मान दिएको छ।
होइन होइन, भारतले दिएकै सम्राट जनताले दिएको होइन, जनता र सरकारलाई फरक हुन्छ। तपाईँलाई एउटा
अब नेपालीको हैसियतले र विशेष गरी राजावादी आन्दोलनमा होमिरहनु भएको हिसाबले चाहिँ कस्तो छ तयारी, अब तपाईँहरूको के छ?
हुन त भारतका कतिपय शक्तिपीठहरूमा हजुर हो होइन, एकदम। अब हामी त विगत 15 वर्षदेखि सडकमै छौँ। जति बेला राज संस्था चाहिँ को चाहिँ ऊ भयो, जब नेपालबाट राज संस्था चाहिँ हटाइयो त्यस पछाडि नै हामीले यो गलत भयो होइन, नेपालमा राज संस्था त रहनुपर्छ, यदि नेपालमा राज संस्था रहेन भने देश रहन्न भनेर हामी त लामो समयदेखि सडकमै छौँ। र अब चाहिँ नेपाली जनताले पनि बुझ्नु भएको छ र होइन, राजनीतिक दलको एउटा जुन चरित्र छ, अस्थिर राजनीतिक प्रणाली र लम्पसारवादी राजनीतिक दलका चरित्रको कारणले गर्दा पनि अब नेपाली जनताहरू देशभक्त, जो देशभक्त हुनुहुन्छ, जसले यो देशलाई माया गर्नुहुन्छ र यो देशको हित केमा छ भन्ने कुरा बुझ्नु भएको छ, उहाँहरू सबैजनाले अब चाहिँ बुझेको जस्तो मैले महसुस गरेको छु। र अब यदि नेपाली जनताले चाहने हो र चाहिँ महाराजधिराज सरकारबाट पनि केही चाहिँ त्यस्ता कदम चालिने हो भने व्यवस्था परिवर्तन भोलि नै सम्भव छ।
सूर्य नेपालजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट बाहिर बसिरहनु भएको छ राजाको स्वागतको लागि, कतिको उत्सुक?
होइन, यो के त भने श्री पाँच महाराजधिराज सरकार, श्री पाँच बडामहारानी सरकारको तपाईँको हरिद्वारको तीर्थयात्राबाट अहिले पृथ्वी सवारी भइरहेछ र अहिले जुन हिन्दू सम्राटको रूपमा चाहिँ महाराज धिराजलाई तपाईँको के त भन्दाखेरि हरिद्वारमा, उत्तराखण्डको हरिद्वारमा जुन उपाधि दिनुभयो हिन्दू सम्राटको, त्यो हामी नेपालीहरूको गौरवान्वित विषय हो, नेपाल र नेपालीको लागि गौरवान्वित विषय हो र यो वैदिक सनातनको एउटा महत्त्वपूर्ण कडीको रूपमा हामीले लिएका छौँ। र महाराज धिराजको सवारीलाई हामी चाहिँ मतलब के त भन्दाखेरि यहाँ शोभायमान बनाउनको लागि, स्वागतको लागि हामी यहाँ।
नमस्कार, म सही शक्ति नेपालको चाहिँ केन्द्रीय सदस्य, मेरो नाम नवराज आरन।
कस्तो हुन्छ कि अहिलेसम्म रहेको नेपाली जनता
आज जुन यो माहौल देखिएको छ, राजा पनि आउँछ भन्नेको लागि यो च्यालेन्ज हो, यो सबैले हेर्नै पर्ने छ होइन।
भएको छ, नेपाली जनताहरूले आज आइरहेको देशमा राजा आइपुगेको एउटा
अब देशमा आगो बल्छ, राजावादीहरूले यो चाहिँ काठमाडौँ पुरै कब्जा गरेर देशबाट चाहिँ 3 करोड नेपाली जनताहरू नै एकजुट भएर उठेर, यो त अहिले एउटा कास्टिङ मात्रै हो, अब
हामी स्वागतका निमित्त सडकमा।
गर्न चाहन्छु। जसरी मैले देखेको छु 10,000भन्दा बढी जनता उपस्थित भइसकेको 5,000भन्दा बढी बाइक देखेँ मैले भर्खरै।
हेर्दै जानुहोस् नेपाली जनताहरूले। र पार्टीको झन्डा बोक्नेहरूले चाहिँ सबै पार्टीको झन्डा त्यागेर नेपालको झन्डा बोकेर सबैलाई हिँड्नलाई चाहिँ म आह्वान गर्दछु।
म यो देखाउँदैन छु यहाँ यो नेपालका सम्राट बाबुहरूलाई।
हस् त, नमस्ते।
सम्पूर्णमा नमस्कार। आज हामी राप्रपा नेपालका सम्पूर्ण साथीहरू चाहिँ यस एयरपोर्टमा चाहिँ राजाको स्वागतको लागि बसिरहेको छौँ। यो देशमा राजाको विकल्पहरू कोही पनि हुन सक्दैन, किनभने अहिले विकासको कुरा भन्दा पनि राष्ट्र जोगाउने सवाल छ र राष्ट्र जोगाउनको लागि राजा मात्र एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ, किनभने राजालाई कहिले पनि कुर्सीको माया हुँदैन, राजालाई जहिले पनि देश र जनताको माया हुन्छ। त्यो कारणले गर्दाखेरि पनि यो देशलाई जोगाउनको लागि सम्पूर्ण 2.75 करोड नेपाली जनता, आमा बुवा तथा दाजुबहिनीहरू चाहिँ राप्रपा नेपालमा चाहिँ आबद्ध भएर चाहिँ गोलबद्ध भएर चाहिँ यो देशलाई जोगाइदिन हुन विनम्र अनुरोध गर्दछु। र हाम्रा राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई नेपालमा हामी राप्रपा नेपालका सम्पूर्ण परिवारहरू हार्दिक हार्दिक स्वागत गर्दछौँ।
हिटीको कति मिठो पानी, सिंहदरबार झिलिमिली हाम्रो राजा रानी, सिंहदरबार झिलिमिली हाम्रो राजा रानी। नमस्कार सबैलाई है, नमस्कार।
हामी त अहिले स्वागतको राजा आउनु भएको छ, हामीलाई त राजा आऊ देश बचाऊ भन्ने नारा लिएर हामी स्वागतको लागि यहाँ उभिराखेको छौँ होइन। हामी हजुर
कतिको उत्सुक हुनुहुन्छ यतिखेर? कतिको उत्सुक हुनुहुन्छ?
एकदम उत्सुक छौँ नि। राजा आउनु भनेको त सानो कुरो होइन नि, हाम्रो घरको मूल खमा हो। मूल खमा भएन भनेदेखि त सबै परिवारविहीन हुन्छन् नि। त्यस्तै हामी अहिले 5-6 वर्षले परिवारविहीन भएको छौँ। हामीलाई त राजा आउँ देश बचाऊ भन्ने उद्देश्य लिएर हामी अहिले 75 जिल्ला पनि घुमिराखेका छौँ र हामी कोण सभा पनि गरिराखेका छौँ र अहिले हामी विभिन्न सङ्घ संस्था एकजुट भएर राजा आऊ देश बचाऊ भनेर हिम्मत लिएर यहाँ आएर बसेका छौँ। हामी कुन अभियानबाट आएको नि? हामी नेपाल राष्ट्रिय अभियानबाट आएको।
यति बेला हामीसँग अनिल योगीजी हुनुहुन्छ। यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर राजा ज्ञानेन्द्र शाह भारतबाट फर्किने कार्यक्रम रहेको छ आज वैशाख 5 गते र स्वागतको लागि बसिरहनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि गौशालाभन्दा माथिसम्म यतिखेर लाइन बसिरहेको अवस्था छ र हामीसँग कुराकानीको लागि हुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद तपाईँलाई।
यतिखेर कतिको उत्सुक हुनुहुन्छ तपाईँ?
होइन, यो चाहिँ अब नेपालको शाहवंशलाई विश्व हिन्दू सम्राटको रूपमा जसरी चाहिँ 12 वर्षे जुन कुम्भ मेलामा जुन एउटा सम्मान गर्ने काम भयो, त्यो राष्ट्रको सम्मान हो र नेपाली जातिको चाहिँ सम्मान हो भन्ने लाग्छ हामीलाई। त्यसो भएको हुनाले नेपालको राजा र नेपालको राजपरिवार कै कारणले नेपालीले त्यो सम्मान पाएको हो। त्यसो भएको हुनाले हामीले नेपालको राजालाई नेपालको राजाको राजसंस्थाको अगुवाईमा निर्माण भएको देश हो। त्यसो भएको हुनाले नेपालको शाहवंशलाई हामीले स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। आफ्नो अभिभावकलाई सम्मान नगर्ने, आफ्नो राष्ट्र निर्मातालाई सम्मान नगर्ने त्यो नेपाली हुन सक्दैन। त्यो भए पनि कमजोर नेपाली हुन सक्छ। त्यसो भएको हुनाले नेपालको शाहवंश भनेको नेपालको इतिहास हो। त्यो इतिहासले पनि खोजेको छ, नेपालीहरूले मात्र खोजेको होइन, हामीले मात्र खोजेको होइन, नेपालको इतिहासले पनि नेपालको राज संस्थालाई खोजेको छ। त्यसो भएको हुनाले नेपालको शाहवंशलाई जुन ढङ्गको एउटा इज्जत र सम्मान हाम्रो छिमेकी राष्ट्रमा चाहिँ जुन प्राप्त भयो, त्यसको खुसियालीमा हामी आज आम नेपालीहरू स्वतःस्फूर्त हामी आएका हौँ र यो राष्ट्रिय शक्ति अभियानले आफ्नो झन्डामा राष्ट्रिय झन्डा बोकेर महाराजधिराज सरकारलाई र बडा महारानी सरकारलाई स्वागत गर्ने जुन हाम्रो कार्यक्रम हो, आज त्यही एउटा कार्यक्रम गर्नका निम्ति हामी आएको हौँ।
अब यो बिचमा चाहिँ कोरोनाको एक किसिमको यो दोस्रो भेरिएन्टको कुरा आइरहेको छ। यसमा चाहिँ एक ठाउँमा सभा सम्मेलन जुलुस नगर्नको लागि सरकारले भनिरहेको अवस्था छ। यो बिचमा तपाईँहरू हजारौँको सङ्ख्यामा उपस्थित भइरहनु भएको छ।
यो चाहिँ के भने अब रोगको समस्या छ, तर रोगभन्दा ठुलो कुरा देश हो। देशले आज अस्तित्व चाहिँ गुमाउने हो कि भन्ने खतरा छ। त्यसो भएको हुनाले यो देशको रक्षा गर्नका निमित्त कसै न कसैले केही गरिदियोस् भन्ने नेपालीको चाहना थियो। रोगलाई पनि महत्त्व नदिकन, भोकलाई पनि महत्त्व नदिकन, शोकलाई पनि महत्त्व नदिकन नेपालको शाहवंशलाई स्वागत गर्नका निमित्त जसरी हजारौँ नरनारीहरू सडकमा आएका छन्, यो देशभक्ति हो, देशप्रतिको माया हो र नेपालको शाहवंशप्रतिको माया हो। यो देश बचाइदेऊ भन्ने नेपाली जनताको आर्तनाद हो, यो अनुरोध पनि हो। त्यसो भएको हुनाले हामी यो ठाउँमा आएका छौँ। रोगबाट समस्या छ, त यो रोगबाट बच्ने उपाय पनि हामीले सेनिटाइजरको व्यवस्था पनि गरेका छौँ, यो मास्कको व्यवस्था पनि गरेका छौँ। हामीले सबैलाई अनुरोध पनि गरेका छौँ अलिकति दूरी कायम भनेका छौँ। तर रोगसँग हामी लड्न सक्छौँ र भोकसँग लड्न सक्छौँ र शोकसँग लड्न पनि सक्छौँ, तर विदेशीहरूले यो मुलुक चाहिँ आफ्नो कब्जामा पार्ने परिस्थिति जुन निर्माण हुँदैछ त्यो परिस्थितिसँग लड्न हामीलाई गाह्रो हुनेछ। त्यसो भएको हुनाले संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्रमा हामी जानुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ, धर्मनिरपेक्षता खारेज गर्नुपर्छ भनेर राष्ट्रिय शक्तिले त्यो मुद्दा उठाउँदै आयो र त्यसैका आधारमा यो एउटा मौका पर्यो। महाराजधिराज सरकार आज फिर्ती सवारी हुँदै गर्दा हामीले स्वागत।
अब यो फिर्ती सवारी वैशाख 5 गते आजको दिनबाट चाहिँ यसले आगामी तपाईँहरूको कार्यक्रमलाई कस्तो किसिमको प्रभाव पार्छ?
अहिले अझै हामी कुनै कार्यक्रमको विषयमा अहिले छैन, हाम्रो छलफल चलिराखेको छ। राष्ट्रिय शक्ति अभियानले ठुलो एउटा आन्दोलनको तयारी गर्दैछ। हामीले त्यो आन्दोलन गर्न नपरोस् भन्छौँ। हामी नेपालको शाहवंशले, नेपालको राजाले चाहिँ अब केही कुरा बोल्ने बेला आयो, केही कुरा भन्ने बेला आयो, किनकि अब आन्दोलन मात्रै गराएर जनतालाई दुःख मात्रै दिएर जनतालाई मराएर होइन, एकजना नेपाली नमरिकन पनि नेपालको शाहवंशले चाहेको खण्डमा परिस्थिति अनुकूल बनाउन सकिन्छ। संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र त्यो माध्यम बन्न सक्छ। त्यसका लागि नेपालको राजाले पहल गर्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। र त्यो समय अब धेरै ढिला हुनु हुँदैन, किनकि समय जति घर्किँदै गयो त्यति अरू समस्या उठ्दै जान्छ।
अब यो जाँदा जाँदै अहिले एमसिसीको कुरा जुन बाहिर आइरहेको छ, प्रधानमन्त्रीले जुन निर्देशन दिनुभएको छ, यो बिचमा चाहिँ कसरी निहालिरहनु भएको छ एउटा राष्ट्रवादी व्यक्ति?
यो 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 शासन व्यवस्था र यी विदेशीका दलालहरू शासन सत्तामा भएसम्म यहाँ यस्तै भइरहन्छ। के के सिसी आउँछन्, एमसिसी आउँछन्, अरू के के सिसी आउँछन्, मुलुक समाप्त हुन्छ। त्यसो भएको हुनाले यो दलालहरूको अन्त्य नै नेपाल राष्ट्रको सुरक्षा गर्ने र नेपाली जातिको सुरक्षा गर्ने अन्तिम विकल्प हो।
हस् हस्, यहाँलाई धेरै धेरै।
धन्यवाद।
हाम्रो राजा, हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। वीर गोर्खाली अभियानद्वारा वीर गोर्खाली अभियानका अभियन्ता श्यामकृष्ण श्रेष्ठज्यूको संयोजकत्वमा आज वीर गोर्खाली अभियानले यो कार्यक्रम तय गरेको यहाँहरूलाई जानकारी गराउन।